नमस्कार, म फणिन्द्र भण्डारी अर्पण। आज म तपाईहरुको लागि एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। हजुर, काठमाडौँ, पोखरा, चितवन लगायतका देशका अधिकांश ठाउँमा डेंगु ज्वरो फैलिएको छ र यो समस्याको समाधान के कसरी गर्ने अनि यसका लक्षणहरू के हुन् भन्ने यावत कुराहरू हाम्रो दिमागमा डुलिरहने कारणले म आज त्यसको विषयमा सामान्य परिचय अनि त्यसको लक्षणहरू र त्यसबाट बच्न अपनाउन सकिने सतर्कता लगायत आइसकेपछि गर्न सकिने प्राथमिक उपचारको बारेमा जानकारी दिन गइरहेको छु। यो एकदमै महत्त्वपूर्ण जानकारी रहेको कारणले सकेसम्म धेरै मात्रामा सेयर गरिदिनु हुन तपाईहरूमा आग्रह पनि गर्दछु। डेंगु विशेषतः यसलाई ब्रेक बोन फिभर पनि भनिन्छ, अर्थात् हड्डी नै फुटाल्ने खालको ज्वरो पनि भनिन्छ। यसको लक्षणहरूमा एकदमै जिउहरू चिलाउने अनि एकदमै चर्को ज्वरो आउने, आँखाको वरिपरि अथवा आँखाको पछाडि अथवा कन्चटमा धेरै दुख्ने अनि घाँटी बस्ने, साना साना बिमिराहरू आउने, शरीर चिलाउने, वाकवाकी लाग्ने, छटपटी हुने, रिङ्गटा लाग्ने, निन्द्रा नलाग्ने, आँखा तथा घाँटीहरू रातो हुने, छाला, नाक, मुख आदिबाट रगत आएमा भने आकस्मिक अवस्था नै मान्नुपर्ने हुन्छ। यो विशेष गरी एडिस इजिप्टाई नाम गरेको पोती लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने रोग हो। अर्थात् यो रोग मान्छेबाट मान्छेमा सिधै सर्न सक्दैन। यदि कसैलाई लागिसकेको छ भने डेंगु, तपाईँ उसको स्याहार सुसार अथवा चाहिँ उसलाई केही हेरचाह अथवा उसको नजिक जाँदैमा तपाईँलाई सर्छ कि भन्ने त्यस्तो भ्रम छ भने त्यो डर नमान्दा हुन्छ। तर त्यो बिरामीलाई टोकेको लामखुट्टेले पुनः तपाईँलाई टोक्यो भने यो पक्कै पनि तपाईँ जहाँसुकै भए तापनि यो रोग भने पक्कै पनि सर्छ। यो लामखुट्टेको एउटा विशेषता भने के रहेको छ भने दिनमा मात्रै टोक्छ। दिनमा मात्रै भन्नुको अर्थ साँझ अथवा राति टोक्दै टोक्दैन भने होइन, तर यो जति मात्रामा सक्रिय हुने हो त्यो दिनमा नै बढी हुने गर्दछ। यो बर्सातको समयसँगै अनि हाम्रो यो खेतीपाली गर्ने सिजनमा पानीहरू कतै हामीले आफ्नै आवश्यकताको लागि पनि थुपारेर राखेको यताउतिहरू हुनसक्छ। त्यस्तो बेलामा पनि यी लामखुट्टेहरू बढी मात्रामा हुर्किन पाउँछन् र मानिसमा धेरैभन्दा धेरै रोगहरू सार्न सक्छन्। तपाईँहरूको घर खेतको नजिकै अथवा तलाउ अथवा केहीको नजिकै छ भने, पानी जम्ने ठाउँको नजिकै छ भने त्यो पानीलाई निरन्तर बग्ने तरिकाले प्रवाह गर्नुभयो भने पनि यो बच्ने उपाय हुनसक्छ। अथवा तपाईँ अब हाम्रो गाउँघरमा पानीको अभाव हुन्छ, त्यो बेलामा चाहिँ हामीले ड्रममा अथवा केहीमा थापेर राखेको छौँ भने त्यो पानीमा पनि डेंगुको भाइरसहरू हुनसक्छ। लामखुट्टे डेंगुको भाइरसभन्दा पनि त्यो डेंगु रोग लगाउने भाइरसहरू हुनसक्छ। त्यस्तो बेलामा भने तपाईँले त्यो पानीमा केही मालाथिन अथवा डिडिटी अथवा पेट्रोल अथवा मट्टीतेल राख्नुभयो भने लामखुट्टे हुँदैन। कि तपाईँले रेगुलर पानी परिवर्तन गरिरहनु भयो भने अथवा खेतमा हो भने पानी निरन्तर बगिरहने, जम्न नपाउने भयो भने तपाईँलाई त्यो लामखुट्टे नै बस्न नपाएपछि अनि त्यो रोगहरू ल्याउन सक्दैन। यो लामखुट्टेको विशेषता भन्नुपर्दा यो धेरै उचाइमा उड्न नसक्ने कारणले गर्दा प्राय गरी यसले हाम्रो खुट्टाहरूमा नै टोक्ने गर्छ। भन्न खोजेको हातमा टोक्दै टोक्दैन होइन, तर यो बढी मात्रामा खुट्टाहरूमा नै सक्रिय रूपमा बढी मात्रामा टोक्ने गर्दछ। यो लामखुट्टे चिन्नको लागि सजिलो छ। तपाईँको यो हाम्रो सामान्य हामीले देखिआएको लामखुट्टेहरूमध्ये जुन लामखुट्टेमा सेतो सेतो धर्काहरू जस्तो देख्नु भएको छ त्यो लामखुट्टे नै यो डेंगुको भाइरस सार्ने लामखुट्टे हो। अर्थात् त्यो लामखुट्टेबाट हामी बच्ने प्रयास गर्नुपर्छ। सेतो सेतो धर्का भएको लामखुट्टे नै यो रोग सार्ने एकमात्र विकल्प हो। त्यो लामखुट्टे सफा पानीमा मात्रै बस्छ। तपाईँ पानीमा पानी जमेको ठाउँमा भनेर मात्रै पनि त्यो किचड अथवा त्यो हिलो फोहोर पानीहरूमा त्यस्तोमा पनि बस्दैन यो लामखुट्टे। अलि सफा पानीमा तर थिर रहेको पानीमा, जमिरहेको पानीमा मात्रै यो लामखुट्टे प्राय गरी बस्ने गर्दछ। यो लामखुट्टेको अर्को विशेषता चाहिँ के पनि हो भन्दाखेरि यो लामखुट्टे आफ्नो लोकल स्थान जुन आफू जन्मेको अथवा हुर्किएको अथवा जुन रहिरहेको ठाउँ छ त्योबाट 200 मिटरभन्दा बढी जान सक्दैन। अर्थात् तपाईँको छिमेकमा कोही लामखुट्टेबाट अथवा डेंगुबाट सङ्क्रमित कोही हुनुहुन्छ भने 200 मिटरभित्र चाहिँ अझ बढी फैलिन सक्ने सम्भावना हुन्छ। मलेरिया रोगको भाइरस लिएर हिँड्ने लामखुट्टे भने 2 किलोमिटरसम्म हिँड्न सक्छ भने यसको विशेषता भने यो जम्मा 200 मिटर बढीमा, त्यो पनि 200 मिटर मात्र जाने गर्छ।
त्यो कारणले गर्दा एकदमै लोकल, एकदम सानो एरियामा मात्रै यसले प्रकोप फैलाउन सक्छ र पनि हामी सतर्कता भने अपनाउनु पर्छ। नर्मल्ली यो डेंगु भाइरस, डेंगु ज्वरो भनेको एक प्रकारको ज्वरो नै हो। यसको लक्षणहरू त मैले अघि पनि भनिसकेँ, फेरि पनि भन्न चाहन्छु। एक्कासी ठुलो ज्वरो आउने अनि आँखाको वरिपरि अथवा चाहिँ आँखाको पछाडि अनि कन्चट दुख्ने, घाँटी बस्ने, शरीर दुख्ने, हड्डीहरू जोड्नेहरू, मांसपेशीहरू दुख्ने, रिङ्गटा लागे जस्तो हुने, निन्द्रा नलाग्ने, छटपटी हुने, छाला नाक मुख आदिबाट रगत आएको अवस्थामा भने त्यसलाई एकदमै आकस्मिक अवस्था मान्नुपर्ने हुन्छ। यसको लक्षणमा चाहिँ अर्को भनेको जस्तो कि 1,50,000 देखि 4,50,000सम्म हुनुपर्ने प्लेटलेट लगातार घट्दै जान्छ। यसको विशेष सतर्कता अघि नै पनि मैले भनिसकेँ, यो एक प्रकारको ज्वरो नै हो। ज्वरो भए तापनि अब यसलाई ज्वरोकै तुलनामा चाहिँ हेर्न हुँदैन, तर सामान्य ज्वरो मात्रै छ भने सिटामोल मात्र प्रयोग गर्दाखेरि हुन्छ। तर सिटामोलको सट्टा टाउको दुख्यो अथवा केही हड्डीहरू दुख्यो भनेर पेन किलरहरू, कुनै पनि प्रकारको पेन किलरहरू, ब्रुफिनहरू, एस्पिरिन केही पनि नलिनु होला, किनकि तिनीहरूले रगतलाई पातलो बनाउँछ र रक्तस्राव जन्य डेंगु हो भने चाहिँ झनै बढी रगत प्रवाह हुन तपाईँको शरीरबाट झनै धेरै रगत बग्न सक्छ। त्यस कारणले गर्दा चाहिँ यो पेन किलरहरू चाहिँ सकभरभन्दा पनि प्रयोग नै नगर्नुहोस्। सिटामोल खाने अनि त्यहाँबाट पानीपट्टीहरू लगाउने त्यो कुराहरू गर्न सक्नुहुन्छ। अनि यस्तो बेलामा चाहिँ बालबालिका, वृद्ध वृद्धा अथवा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई नै बढी मात्रामा यो रोग सर्ने हो। यदि तपाईँसँग रोग प्रतिरोधात्मक क्षमता बढी छ भने यो लामखुट्टेको सामान्य भाइरसले त्यति सजिलै तपाईँलाई सङ्क्रमण पनि गर्न सक्दैन। ज्वरो आइसकेपछि तपाईँले एकदमै यसको प्रमुख उपचार भनेको चाहिँ आराम नै हो। तपाईँले एकदमै आराम गर्नुपर्छ। झोलिलो खानेकुराहरू, रसिलो खानेकुराहरू खाने, फलफुलको रसहरू खाने, नरिवलको जुसहरू खाने, सागसब्जी गेडागुडीको रसहरू खाने, यो चाहिँ जतिसक्दो बढी मात्रामा खानुपर्ने हुन्छ। नर्मल्ली भन्नु नै पर्दा डेंगुकै लागि भनेर अहिलेसम्म कुनै पनि औषधि तथा खोप बनेको छैन। याद रहोस्, डेंगुको लागि भनेर कुनै पनि औषधि तथा खोप बनेको छैन। एन्टिबायोटिक कसैले दिन्छ भने पनि त्यो अरू रोगहरू नलागोस् भन्ने तरिकाले दिने एन्टिबायोटिकहरू हुनसक्छ, तर डेंगुकै लागि भनेर एन्टिबायोटिक पक्कै पनि छैन, याद गर्नुहोस्। अनि यसको रोकथामको लागि चाहिँ हामीले गर्न सक्ने भनेको लामखुट्टे भगाउने स्प्रेहरू अथवा चाहिँ त्यो अनेक बजारमा पाउने सामग्रीहरू प्रयोग गर्न सक्छौँ, लोसनहरू युज गर्न सक्छौँ, शरीरमा लगाउन सक्छौँ। सकभर आफ्नो शरीर पूर्ण रूपमा ढाक्ने खालको कपडाहरू हामीले लगाउन सक्छौँ। डेंगु लाग्ने लामखुट्टे डे बाइटर, दिनमा मात्रै टोक्ने भएको कारणले सकभर दिनमा चाहिँ सुत्ने काम अथवा कतै झाडीतिर अथवा केहीमा जाने काम चाहिँ सकभर नगर्नुभयो भने राम्रो हुन्छ। भिडभाडमा पनि सकभर नजाने, घर वरिपरि पानी जम्ने खाल्डोहरू छ भने पुर्न मिल्ने छ भने पुर्ने, यदि पुर्न मिल्ने छैन भने डिडिटी, मालाथिन अथवा पेट्रोल, मट्टीतेल केही हालेर राख्यो भने पनि यो समस्या समाधान हुन्छ। सामान्य ज्वरो सम्झेर तपाईँले सिटामोल प्रयोग गर्दा पनि तपाईँलाई निको भएन भने पक्कै पनि तपाईँ नजिकको स्वास्थ्य चौकीमा जानु नै पर्ने हुन्छ उपचार गर्नको लागि। प्रभावकारी उपचार गर्नको लागि चाहिँ हामी हस्पिटल जानु नै पर्ने हुन्छ। तर उहाँ हस्पिटल गइसकेपछि तपाईँको शरीरको परीक्षण गरेपछि उहाँहरूले कुन एन्टिबायोटिक दिनुपर्ने हुन्छ त्यो विषयमा विचार गर्नुहुनेछ। सामान्यतया अब हामीले डेंगु लागिसकेपछि के गर्ने भन्दा पनि डेंगु लाग्नै नदिनको लागि गर्नुपर्ने कुराहरू लामखुट्टेबाट बच्ने नै हो। त्यस कारणले गर्दा लामखुट्टे बस्ने ठाउँ नै नराख्नु पर्यो अथवा आफू बस्ने ठाउँलाई लामखुट्टे रहित बनाउनु पर्यो। कसरी सकिन्छ यो विषयमा तपाईँ पनि अन्य माध्यमहरू पनि प्रयोग गर्न सक्नुहुनेछ। यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो, यो अहिले यो जानकारी तपाईँहरू यो जतिसक्दो बढी सेयर गरिदिनुहुन्छ भन्ने पनि मलाई आश लागेको छ। यदि यो भिडियोमा कुनै पनि गल्तीहरू छ भने कृपया कमेन्ट बक्समा गएर सच्याइदिनु होला। यो भिडियो हेर्ने जो कोहीले पनि त्यो बारेमा चाहिँ जानकारी, सही जानकारी लिन पाओस्। यो सम्पूर्ण जानकारी मैले सामाजिक सञ्जालहरूबाट नै सेयर गरिएको तथ्याङ्कहरूबाट तयार पारेर तपाईहरुको लागि प्रस्तुत गरेको हुँ। यस्तै जानकारी र मनोरञ्जनको लागि रमाइलो.कमलाई सब्स्क्राइब गर्न सक्नुहुनेछ, लाइक पनि गर्न सक्नुहुनेछ, पक्कै पनि सेयर भने पक्कै पनि गर्नुहुनेछ, किनकि यो जति सक्दो हामीले धेरैभन्दा धेरै मान्छेहरूको लागि मान्छेहरूलाई यो सूचना सम्प्रेषण गर्नुपर्ने नै भएको छ। त्यस कारणले सेयर त पक्कै पनि गर्नुहुनेछ। मन नपरेको अवस्थामा अथवा कुनै गल्तीहरू छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला। स्वस्थ रहौँ, निरोगी रहौँ, तपाईँको पलहरू शुभ रहून्।